षड्यन्त्रको जञ्जाल।
ए बहिनी कता गई त?
बहिनी त अघि नै घरतिर गएको देखाएको थिएँ मैले।
ए धन्न माने सुजुले तिमीहरूले मेरो त्यत्रो पैसा जोगाइदेऊ, धन्न।
चोर समातियो नि।
हो र? आहा, कति खुसीको कुरा।
पकौडा वाली नानी पो रहेछ नि त।
के को पकाउरा वाली नि? कहिले टाउकोमा टुटुको उठ्ने गरी ठोक्का छ, कहिले ढाड भाँच्ने गरी लहरा छ। के बिगारिदिएको छु मैले तिम्रो, जति खाए ठोक्के ठोक्के गर्नलाई?
तँलाई कुलङ्गार्नी मेरो इज्जतको सत्यानाश पारेर कुजातसँग लभ गर्दै हिँड्ने त चौका दाउको कसम तेरो जगल्टा नउखाली छोड्दिन म आज।
षड्यन्त्रकारी बाहुन खाइ छैन त अब।
बुढा।
षड्यन्त्रको जञ्जाल।
बुढी, के भयो? किन कराएको त्यसरी?
कस्तो नराम्रो सपना देखेँ बुढा मैले आज। हेत्तेरिका।
होइन, के चाहिँ सपना देख्यौ तिमीले त्यस्तो आत्तिने गरी?
भो भन्दिनँ म त। सपना जति बेला पाएँ त्यति बेला नभन्नु भन्छन्, भन्दिनँ म त।
ल भो भो, केही हुँदैन, चिन्ता नगर, सुत सुत।
अब के निद्रा लाग्छ र सुत्नलाई, त्यस्तो नराम्रो सपना देखिरहेको छु।
ल त्यसो भए उठौँ, उज्यालो पनि भइसकेछ। ल उठौँ त्यसो भए। ल
उठौँ उठौँ।
ल उठौँ।
हेलो साउजी, भन्नु त किन?
अब त्यो 10-10 लाख लाने त्यो 20 लाखलाई पनि अलिक पेल्नु पर्ने थियो।
कस्तो पेल्ने भनेको? के त्यसलाई मिसिनमा पेलेर किमा बनाएर अनि त्यसलाई मोमो बनाएर खाने भनेको के भने?
छ्या छ्या, कस्तो घिनलाग्दो कुरा गरे, मलाई त बान्तै आउला जस्तो भयो। होइन, त्यो टङ्केलाई चाहिँ त्यो ब्याज तिर्ने अलिक तागेता गर्नु पर्यो भने क्या।
त्यो टङ्केले ऋण लगेको भर्खर त एक महिना हुँदैछ, तपाईँलाई चाहिँ कस्तो हतार भएको?
मलाई अलि हतार छ आजकल, तिमी कुरा बुझ्ने प्रयास गर न नन्दा।
हट, बुढो मान्छे भएर धेरै छारा नबन, केही समय पर्ख। छारा बुढो।
हेलो हेलो, हत्तेरिका फोनै काटेर मरिगएछ नि, के खालको त। ए ल के गर्नु, पैसा मात्रै खनाउनु छ, अब बुढो मान्छेको मार्ग कसैले बुझ्ने होइन।
ए केटा, को त? के गर्नु मेरो पछि पछि लागेको? जासुस गर्नलाई मेरो पछि पछि लागेको हो?
यो रोमीलाई जासुसी गर्ने खाँचो छैन। I am Romi, Romi means Rambo.
के ऱ्याम्बो न स्याम्बो, गालामा ठ्याम ठ्याम्बो होला नि अहिले फेरि।
घर त चढेर बोल्दो रहेछ।
ए दिदी, म के चढेर बोलेको छ र? चढ्नलाई मसँग न कार छ न बाइक छ।
ल ल भयो, आफ्नो बाटो नाप फुरुक्क। ए
बाटो नाप्न पनि न मसँग मिटर छ न टेप छ।
ए भगवान, होइन त मुन्डिन जास् कि मै तेरो घोक्रो नापौँ? हँ?
मेरो घोक्रो नाप्न न तिमीसँग स्केल छ न इन्ची टेप छ।
ए बाबा, हे कस्तो कस्तो अर्ध पागल पनि भेट हुन्छ। बरु म आफै आफ्नो बाटो नाप्छु।
दिदी, ए दिदी, बाटो नाप्नलाई मिटर टेप ल्याइदेऊ।
जमुना नानी, ए जमुना नानी, कता जाँदैछ हो?
हजुर, म ट्युसन पढ्न। हजुरलाई त मैले चिनिनँ नि।
म विक्रमको छिमेकी, नाम चाहिँ सन्ध्या। तिमीसँग एउटा कुरा गर्नु थियो।
ए, के कुरा होला त्यस्तो?
खै के कुरा गर्न हो, विक्रमले जमुनालाई 1 घन्टाभित्र इन्द्रेश्वर मन्दिरमा पठाइदिनु भनिदिनु भनेको थियो मलाई।
के कुरा होला र त्यस्तो अर्जेन्ट?
अब होला नि तिमीहरूको निजी कुरा।
जमुनाको फोन नम्बर भएन, त्यति तुरुन्तै गएर भनिदिनु, अर्जेन्ट छ भनेको थियो।
ए अनि तारा कता गइछिन् नि तारा?
खै आजभोलि तारालाई मैले त्यति घरतिर देखेकै छैन। ल मैले त उसले भनिदिनु भनेको कुरा भनिदिएँ, बाँकी तिम्रो विचार। ल म गएँ है त।
हस्। के चाहिँ कुरा होला त्यस्तो? आजकल मेरो घर वरिपरि पनि त्यति देखिँदैन। अब आयो भनेपछि त जानै पर्ला नि।
मेरो जुक्तिले काम गर्ला जस्तो छ। हेलो गोरे भाइ, त्यो विक्रमलाई तुरुन्तै फोन गरिहाल त, मैले भने जस्तै कुरा गर्नु है त्यसलाई।
हस् दिदी। हेलो विक्रम दाई, मलाई जमुना दिदीको खबर आएको, तपाईँ आधा घन्टामा इन्द्रेश्वर मन्दिर पुगिहाल्नु रे है।
हेलो, को हो? अनि म इन्द्रेश्वर मन्दिरमा चाहिँ किन जाने रे?
म जमुनाको भाइ पर्ने मान्छे। जमुना दिदीको घरमा बिहेको कुरा चलिरहेको जस्तो छ, त्यही कुरा गर्न तपाईँलाई मन्दिरमा बोलाउनु भएको होला। मैले भनिदिनु भने कुरा भनिदिइहालेँ, अब जेसुकै होस् मलाई बाल मात्र आफूलाई मन्दिरमा जान हतार भइसक्यो।
हेलो साहब, काम भयो तपाईँहरूको, बाटो साफ छ, जानुभयो।
ल ल, धन्यवाद। तिमीलाई तिम्रो कामको पारितोषिक आउँछ, 100% आउँछ। ओके।
हस् त। अब चाहिँ मेरो काम पुरा भयो।
ए सोमे, के गर्दैछस् त?
के गर्नु दाने दाई, टनेलमा भ्याइ नभ्याइ काम गर्दैछु। के गर्नु दाने दाई, घरमा गाईबस्तु हेर्नु कि यहाँ टनेलमा काम गर्नु कि के गर्नु गर्नु भइरहेछ मलाई त।
बेच्दैन त, किन भ्याइ नभ्याइ गर्छस्?
बेच्न लागेको छु, टङ्केले किन्छु भनेको छ, मिलाएर दिनु पर्ला।
के को मिलाएर भने? चौका दाउको कसम, त्योसँग डामेर लिनुपर्छ। ऋण गरेर भए पनि टन्न पैसा ल्याएकै छ के रे?
मौका पाएको बेलामा जति सकिहाल लिए हुन्छ, च्याखे थापेर। आफ्नो हातबाट फुटेपछि फेरि आउँदैन क्यारे।
हुन त तपाईँहरूको कुरा ठिकै हो, तर गरिबलाई धेरै के निमट्नु?
हे कस्तो गोरु रहेछ यो। तँलाई चाहिँ गरिब भनेर कसैले छोडेका छन् र तँ छोड्छस्?
हेर भाइ, अर्काको दुःख हेरेर मात्रै बाँच्न सकिँदैन, आफ्नो मर्का कसैले हेर्दैन, हेर्छ त म आफै भन्न।
त्यो त कसले हेर्नु, आफ्नो दुःख आफैसँग।
हो त्यही भने, आफ्नो सामानको जति सक्दो पैसा बढाएर लिनु भने। त्यसले नलिए त चिन्ता किन गर्छस्? यो बखतेको आफ्नै मान्छे छ, बुझिस्?
हुन्छ दाइ हुन्छ, म तपाईँहरूले भनेको जस्तै गर्छु।
ल अहिले हामी गयौँ है त।
ल त ल, त्यसै गर्नु, हामी अहिले लाग्यौँ। ल।
ए हस् हस्।
दाइले केही समयको लागि त्यो पैसा ब्याङ्कमा राख्नुभयो होला नि हैन?
राखिसके भाइ, चाहिएको बेलामा झिक्न मिल्ने गरी राखिसके।
अनि टनेल कसले बेच्ने भन्ने कुरा गर्नुभएको थियो नि?
त्यो तल सोमेले बेच्छु भनेको थियो, त्यसको 15-20 वटा टनेल थियो, मिलाएर लिने कुरा गर्नुपर्छ।
भाउजूले केही दिनपछि उहाँको माइतीबाट गाईबस्तु ल्याउँछु भनेर जानुभएको थियो नि हैन दाइ?
अहिले हेरेर कुरा चलाएर आउँछु, पछि दाइले मोलतोल मिलाएर ल्याइदिनुहुन्छ भनेर जानुभएको छ।
अब हामी पनि काम गरेर आम्दानीको बाटो चाँडै निकाल्नुपर्छ। ल म सोमेसँग टनेलको बारेमा कुरा गर्न जान्छु।
पख्नुहोस् दाइ, म पनि जान्छु। ल हामी गयौँ है।
हस् दाइ हस्।
ए सोमे भाइ त यहाँ टनेलमा काम गर्दै रहेछन्, म उहाँ घरमा गएको थिएँ।
ए टङ्के दाई, घरमा बुढी थिए नि, केही भनिन त्यसले?
त्यही त, तिम्रो बुढीले तिमी टनेलमा छौ भने भएर त म अहिले यहाँ आएको।
बुढी बिरामी छे।
टनेल गाईबस्तु एक्लै हेर्न गाह्रो भयो, त्यसकारण बेच्न खोजेको।
लौ न त, मिलाएर दिन्छौ भने म लिइहाल्छु, तर कतिवटा छन्, दाम कति राख्या छौ?
टनेल 15वटा छन्, 7 लाख देऊ दिन्छु।
ओहो, 7 लाख 15वटा टनेलको महँगो भएन त?
त्यस्तो महँगो पनि होइन है।
मलाई त अलि महँगो लाग्यो। मेरो भाइ बिकी पनि आउँदैछ, एकपटक घरमा सबैसँग सल्लाह गरेर कुरा अगाडि बढाउनु पर्ला।
हेर दाइ, मैले नभ्याएर मात्र हो, बेच्न मन त छैन। यो टनेलबाट जस्तो आम्दानी अरू खेतीपातीबाट कहाँ छ र?
खै भाइ आउँदै थियो, बिच बाटोबाटै कता हरायो हरायो। अब घरमा सल्लाह गरौँ अनि त्यसपछि विचार गरौँला नि त है भाइ।
अरूले पनि किन्न त खोजेका थिए।
घुम्न त आयो मालिक साहब, जाने चाहिँ कता होला?
कता जाने त मालिक साहब?
अब जाउँ न हो त वन पाखातिर, यसो चिसो हावा पनि आउँछ। आज त्यता जाउँ केटा हो, धेरै भयो नघुमेको पनि।
जाउँ, त्यतै जाउँ ल, जाउँ।